नमस्कार, प्रतिबिम्ब अनलाइनमा यहाँहरूलाई स्वागत छ। म सुमन सरोवर आजको बसाइमा विश्वेश्वरप्रसाद कोइरालाको कथावस्तु शत्रु लिएर उपस्थित भएको छु र कथा यसरी सुरु हुन्छ। आँखामा राखे पनि नबिजाउने भन्ने उखान कसैको निमित्त उपयुक्त हुन्थ्यो भने कृष्ण रायको निमित्त हुन्थ्यो। 45 वर्षका कृष्ण राय गाउँका सबभन्दा भद्र मानिस थिए। तिनले यता 10-12 वर्षदेखि गाउँभन्दा बाहिर पाइलो राखेका थिएनन्। यसैबाट तिनको शान्त स्वभावको परिचय हुन्छ। कसैलाई कर्जा दिनु तिनी आफ्नो सिद्धान्तको विरुद्ध ठान्थे। तिनका मतअनुसार कर्जामा गएको रुपियाँ आफू आउँदा झगडा बोकी ल्याउँछ, तर दुःख परेको बखतमा राजद्वारे श्मशाने छ तिनी गाउँलेको सहायतामा प्रस्तुत रहन्थे। जनककुमारीको एक्लो छोरो मर्दा जनककुमारीको पीरभन्दा यिनको सान्त्वनाले त्यहाँ भएका मानिसहरूको आँखामा आँसु ल्यायो। गाउँलेहरूमा झगडा पर्यो भने यिनी नै मध्यस्थ हुन्थे। यिनले गरेको फैसलाले कोही पनि असन्तुष्ट भएको देखिँदैनथ्यो। आफ्नो घरबाट तिनी कम निस्कन्थे र निस्केको दिन कि त कसैकहाँ मृत्यु भएछ कि झगडा भएछ भनी ठान्नु पर्थ्यो। सडकमा सबजना आदबसँग यिनको अभिवादन गर्थे।